नेपाली काँग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले पूर्वराजा ज्ञानेन्द्र शाहलाई देशको सेवा गर्न मन भए आफ्नो सबै सम्पत्ति जनताले दिन चुनौती दिएका छन्। आज काठमाडौँमा आयोजित संघीय लोकतान्त्रिक गणतन्त्रको सार्थकता र स्थायित्व अपरिहार्यता विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै नेता सिटौलाले भने, व्यवस्था परिवर्तनको उक्साउनुभन्दा चुप लागेर बस्न आग्रह गर्दछु, त्यसमै सबैको भलाइ हुनेछ। देशमा पुनः शासन गर्ने मन भए दलीय राजनीति मार्फत चुनाव लड्नुहोस्। नेपालमा राजतन्त्र दन्त्य कथा भइसक्यो। के तपाई आफ्नो सबै सम्पत्ति जनतालाई सुम्पिनुहुनेछ? आँट छ?
तपाई विद्यार्थी वा जमातको बिचबाट देशभरका युवाहरूलाई साक्षी राखेर भन्न चाहन्छु, सम्पूर्ण पढाइ लेखाइ गरेका युवाहरूलाई साक्षी राखेर भन्न चाहन्छु, राजा ज्ञानेन्द्र तिमी चाहिँ बोलाएर बस, पूर्व राजा ज्ञानेन्द्र तिमी चाहिँ बोलाएर बस, त्यसैमा तिम्रो भलाइ छ, त्यसैमा तिम्रो कल्याण छ। अघि भाइले भनेको ठिक हो, विद्यार्थीहरूले मन छैन आऊ राजनीतिमा के छ गर्न पाउँछ। इन्डियामा राजै राजाहरू थिए भारतमा, ब्रिटिस साम्राज्य हुँदाखेरि राजै राजा थिए। राजालाई जित्दै जित्दै ब्रिटिसले एउटा भारत एउटा भूभाग बनायो होइन त। ती सबै राजाहरूले राजनीतिमा आएका छन्, आयो भने के छ, स्वागत छ राजनीतिमा आउँदा, के भयो। साँच्चै जनताको सेवा गर्न मन छ भने, साँच्चै पूर्व राजालाई जनताको सेवा गर्न मन छ भने, साँच्चै जनताको माया छ भने, साँच्चै नै जनताको माया छ भने उनले बचे खुचेको सम्पत्ति दिउँ त जनताको गरिदिएकोमा छ त, आँट छ। हामीले महाराज राजको नामको सम्पत्ति राष्ट्रियकरण गऱ्यौँ, मै हुँ त्यसको अध्यक्ष पनि क्याबिनेटबाट बनेको। वीरेन्द्र र वीरेन्द्रको परिवारको सारा सम्पत्ति मरिसकेपछि निजी सम्पत्ति ज्ञानेन्द्रको परिवारमा नामसारी गरेर लगेको थियो। त्यसलाई हामी नेपाल ट्रस्ट ऐन बनाएर त्यसमा ल्यायौँ, सबै नामसारी गरेर ल्यायौँ। ज्ञानेन्द्रको परिवारमा भएको सम्पत्ति नेपाल ट्रस्टमा छ, खरबौँको प्रपर्टी छ अहिले त्यहाँ पनि। राष्ट्रहितमा काम गर्नु त्यो सम्पत्तिले भनेर।